Hello everyone, welcome to my channel. म चाहिँ लमजुङ बेसी सहरबाट। आज चाहिँ म बेसी सहरबाट हाम्रो लमजुङमा रहेको गाउँसर काउलेपानी जाँदैछु। त्यहाँ चाहिँ खास गरी आज चाहिँ विशेष प्रोग्राम छ। दिदी भेनाको छोरा बिन्जु गुरुङ को आज छेउर व्रतबन्ध छ। त्यो निम्तोको लागि चाहिँ हामी सबैजना जाँदैछौँ। बेसी सहरबाट यसरी रानीकुवा हुँदै हामी गाउँसरतिर जाँदैछौँ, जुन चाहिँ गाउँसर पुरनकोट नालमा प्रवेशद्वार हुँदै यही बाटो चाहिँ गाउँसर, पुरनकोट, च्यारखाङ, नालमा यही बाटो जान्छ। यहाँबाट यस्तो राम्रो यो दृश्य, बेसी सहरको दृश्य देख्न सक्नुहुन्छ। यहाँ माथि एरोप्लेन छ। यो एरोप्लेनमा बसेर नाङ्लो सेटहरू पनि खाने व्यवस्थाहरू छ। यसरी गाउँसरतिर जाँदैछौँ हामी चाहिँ आज 2082 असार 17 गतेको दिनमा हुन गइरहेको सुबा छेउरको निम्तोको लागि खास गरी हामी त अब सधैँ यसरी नै स्पेसल यसरी पछाडि बसेर गइन्छ। हाम्रो गाउँघरतिर चाहिँ यस्तो जिपहरूमा त्यसरी गएर एकदम रमाइलो हुँदै गफ गर्दै सबैजना यसरी जान्छ।
कस्तो देखेको?
धेरै भयो हौ नगएको त।
यस्तै यस्तै प्रोग्रामहरूमा हामी सबै आफन्तहरू भेटघाट हुने मौका अनि गफ गर्दै एकदम भेटघाट भएको खुसियालीमा रमाउँदै जाँदैछौँ। फाइनल्ली गाउँसर कालिका मुनि दरबार मुनिको चण्डीमा आइपुगेको छौँ हामी। यो चण्डीमा चाहिँ नि बसेर एकदम हावा, शीतल हावा खानालाई पनि एकदम आनन्दित टाइपको ठाउँ छ, जुन चाहिँ अहिले यहाँ क्यामेरामा क्याप्च गर्न असफल भएँ। तपाईँहरू भिडियो चाहिँ एकदमै अन्तिमसम्म हेर्नुहोला। अहिले चाहिँ कालिका दरबार जाने गेट आइपुगेको छ। अहिले बर्खाको टाइम, असारको टाइम, यहाँ यस्तो राम्रो वाटरफल हेर्नु। अब चाहिँ काउलेपानी पुगिसकेको छ। अब चाहिँ हामी सबैजना समाजघरतर्फ जाँदैछौँ। ज्यारखाङबाट भाउजूहरू पनि आउनुभएको थियो र हामी बेसी सहरबाट सबैजना सँगै भएर समाजघरतिर अब बिन्जुलाई चाहिँ आशिक दिनको लागि हामी त्यता काउलेपानीको समाजघरतिर जाँदैछौँ। यसरी सबैजना। त्यसपछि चाहिँ हामी बिन्जुलाई अब टिका लगाएर आशिक दिउँ भनेर शान्ता दिदी र म चाहिँ यसरी टिका लगाएर आशिक दियौँ। हाम्रो प्रचलन यस्तो छ, हेर्न सक्नुहुन्छ गुरुङहरूको। अब गाउँसर काउलेपानीको गुरुङहरूको चलन चाहिँ यस्तो रहेछ। आफ्नो आफ्नो ठाउँको आफ्नो आफ्नो चलन छ। हरेक ठाउँहरू हिँड्न जरुरत छ, किनभने हरेक ठाउँको चालचलन परम्परा अलिकति फरक हुन्छ, हरेक कुरा बुझ्न सकिन्छ। यसरी हामीले टिका लगाएर, खता लगाएर आशिक दियौँ, केही दान गऱ्यौँ बाबुलाई।
एकदम ल, ठिक छ।
त्यसपछि उहाँ चाहिँ बाबुको बजे हुनुहुन्छ, उहाँलाई पनि एकदम सम्मान, आफूभन्दा ठुलोलाई पनि हामीले सम्मान गर्ने, यसरी टिकाहरू लगाएर सम्मान गर्ने प्रचलन छ हाम्रो। उहाँ चाहिँ बाबा हुनुहुन्छ, जुन चाहिँ हाम्रो भेना। उहाँ चाहिँ बिन्जुको आमा हुनुहुन्छ, हाम्रो दिदी। यसरी आशिक लिन्छ हामीले, हामीले सम्मान गरिन्छ। हाम्रो चाहिँ यस्तो छ प्रचलन।
चाहिँ बिन्जुको ठुलो मम्मी। शान्त दिदीले सकिसक्नुभयो आशिक दिएर, आशिक लिएर सम्मान गरेर। अब चाहिँ मेरो पालो, पालै पालो हामीले यसरी सम्मान आश दिँदै हामी आफैले आशिक लिँदै। भेनाले हाँसाउनु भयो फेरि, अनि दिदी पुरै हाँसिराख्नु भयो। बिन्जुलाई आशिष र बिन्जुको बजे, बाबा, आमा, ठुलो मम्मीलाई चाहिँ सम्मान गर्दै अनि हामीले पनि आशिष लिँदै त्यसपछि यता जुन बिन्जुलाई दान गरेको पैसाहरू हिसाब किताब राख्ने बिन्जुको बाबा अङ्कलहरू हुनुहुन्छ, हाम्रो चाहिँ अब भेना, उहाँलाई पनि हामीले थोरै तपाईँहरूबाट पनि हामी आशिक लिन्छौँ भनेर यसरी टिका लगाएर सम्मान गरे हामीले। त्यसपछि चाहिँ हामी यता नाच नाच्ने ठाउँतिर गयौँ। यो प्रोग्राम सकिसकेपछि चाहिँ आशिकको काम सकिसकेको छ। त्यसपछि यता नाच, त्यसपछि भेनाको फेरि छुट्टै छ डान्स। अनि यसरी एकछिन डान्स हेऱ्यौँ, दिदीहरू भेनाहरू डान्स गर्नुभयो अनि हामी चाहिँ हेऱ्यौँ। एकदम नाचेर एकदम रमाइलो गर्नुभयो उहाँहरूले। हामीलाई नाच आफ्नो डान्स प्रस्तुति देखाएर हामीलाई पनि रमाइलो गराउनु भयो। त्यसको लागि धेरै धेरै धन्यवाद सबैजनालाई। अनि हेर्ने दर्शकहरू चाहिँ यता यसरी बसेर नाच हेरेर रमाइराख्नु भएको छ हामी सबैजना। अनि त्यसपछि चाहिँ मैले भेनालाई मलाई तपाईँको गाउँ नघुमाउने त भनेको, भेनाले घुमाउन लाँदै हुनुहुन्छ।
मलाई चाहिँ आज हाम्रो भेनाले घुमाउँदै हुनुहुन्छ आफ्नो गाउँ। यो चाहिँ हामी पढ्ने स्कुल श्री लमजुङ माध्यमिक विद्यालय। अब उतापट्टि यो गाउँ सहरमा चाहिँ घुमाउने घर छ क्या, घुमाउने घर घुमाउनु न भेना भनेर अनि भेनाले घुमाउन लाँदै हुनुहुन्छ। यो चाहिँ हाम्रो स्कुल, पहिला हामी पढेको स्कुल। हामी पढ्दा त्यस्तो बिल्डिङ त थिएन कि, पछि यो हामी यहाँबाट एसएलसी दिइसकेपछि चाहिँ बल्ल स्कुलमा होस्टेल खोल्यो अनि फेरि यो बिल्डिङहरू बनाउनु भयो। भेना फर्स्ट टाइम भेनासँग म यहाँ घुम्दै हिँडेको क्या। गाउँमा चाहिँ ट्राफिक हुँदैन भनेर भेनाले अब के अरे हेलमेटै नओढिकन मलाई घुमाउन लाँदै हुनुहुन्छ। बाटो चाहिँ यस्तो छ, अब गाउँको बाटो यस्तै हो। यहाँ चाहिँ रहेछ घुमाउने घर, ठ्याक्कै आइपुग्यो घरमा।
फाइनल्ली आज भेनाले मलाई आफ्नो गाउँ घुमाउनु भयो। यता पारी गाउँ र यो ठाउँको नाम चाहिँ। यो ठाउँमा कतिजनाहरू आएर यस्तो के अरे यो घुमाउने घरमा फोटोहरू खिचेर हाल्नु भएको थियो कि मलाई यस्तो आउन मन लागेको थियो। तर आज चाहिँ यहाँ छेउरमा आउने बेलामा बिन्जुको छेउरमा आएको थिएँ। अनि यसमा आएर यो घुमाउनु न त भेना भनेर भेनालाई भनेर यहाँ आयौँ हामी। यता यस्तो छ घुमाउने घर, यस्तो राम्रो भयो, यस्तो क्युट, मलाई यस्तो मनपर्छ यस्तोहरू। फेरि यस्तो यस्तो छ, पुरै घुमेर हेर्नु पऱ्यो एकचोटि चाहिँ। माथि यो पुरानो उसहरू रहेछ क्या, यसलाई चाहिँ के भन्छ त्यो हँसियाहरू बनाउँथ्यो क्या दाइले माथि हाम्रो मेरो गाउँमा चाहिँ। त्यहाँ अब यहाँ हँसिया फुकेर कसरी कोइला राखेर बनाउनुहुन्थ्यो। अनि यो चाहिँ ढिकी भइहाल्यो। यो त मैले पनि कुटेको छ ढिकी, गाउँमा धान कुटेको छ रोटी पोल्नलाई। अनि त्यो उस पोले यहाँ चाहिँ त्यो चामल भिजाएर यहाँ चामलहरू यसो ढिकीमा कुटेको छ। अनि यतापट्टि चाहिँ छ जाँतो, यता मकै पिन्ने अनि कोदोहरू पिन्ने यस्तो जाँतो चाहिँ। यो चाहिँ रहेछ जातीय पहिचान पुरातात्विक शिल्प सङ्ग्रहालय एवं अध्ययन केन्द्र अरे क्या, यसमा यस्तो रहेछ। यो भित्र त अब के छ के छैन थाहा भएन। त्यो माथि चाहिँ डम्फु हो कि मादल हो यस्तो छ। ओ म यहाँ यता भिडियो बनाएको, उनीहरूलाई नै खिच्ने रे क्या दिदीले। ओ यता सुरेन्द्र दाई र अनि कविन्द्र भेनाले चाहिँ हामीलाई शान्त दिदी र मलाई चाहिँ घुमाउन ल्याउनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद त्यो भिडियोबाट पनि भन्न चाहन्छु। उहाँहरू चाहिँ आफ्नै पारामा छ, यहाँ गाउँको बच्चाहरू यस्तो सर रहेछ। अनि ए यहाँ माथिपट्टि चाहिँ मन्दिर रहेछ क्या। ओ उकालो यो चाहिँ पुरानो रहेछ भने पुरा हुस्सु आयो क्या फेरि। ओ राति हुन लागिसक्यो अनि के देखिने। यहाँ मन्दिर रहेछ। यहाँ नि घर रहेछ, यता घुमाउने घर। यस्तो देखिन्छ। अब योभन्दा राम्रो भ्यू मैले देखाउन सकिनँ, त्यसको लागि क्षमा चाहन्छु। यस्तो राम्रो क्या यहाँबाट नि पुरा हुस्सु आएर एक हिसाबले रमाइलो लागेछ, एक हिसाबले अब भिडियोहरू बनाउँदाखेरि अलि नराम्रो देखिएला भन्ने मलाई लागिरहेको छ। भएको रहेछ क्या यहाँ चाहिँ। अब यो चाहिँ मर्मत गर्ने बाँकी छ, उहाँहरूको गाउँले गर्नुहुन्छ पछि।
त्यसपछि चाहिँ हामी यो पारी गाउँको घुमाउने घर घुमिसकेपछि हामी कालिका दरबारतिर लाग्यौँ। फाइनल्ली लमजुङ कालिका दरबार आइपुग्यो। लमजुङ दरबार प्रवेशद्वार। वा कस्तो राम्रो देखेको। भेनाले पुरै मलाई बाइकमा नै यहाँ घुमाउनु भयो, त्यसको लागि thank you so much भेना। ओ my Lord, यस्तो राम्रो देखेको, तर फिनिसिङ नभएको रहेछ नि। पहिला कति वर्ष अगाडि आएको थियो अनि बनाउँदै थियो, अहिले चाहिँ अझै फिनिसिङ नभएको रहेछ। वा अझै फिनिसिङ भएको भए त्यस्तो राम्रो देखिन्थ्यो। त्यसपछि चाहिँ यो चाहिँ यस्तो छ यहाँको दृश्य। त्यसपछि चाहिँ उता नजाउँ भन्ने भयो मैले चाहिँ, अनि यहीँबाट फर्कियौँ हामी फेरि यतै। ओ my Lord, यस्तो दामी।
यो कालिका यो भित्र थियो होइन यो मूर्ति, यो चाहिँ बनाउँदैछ अहिले चाहिँ, अब फिनिसिङ भएको छैन। अब यो त धेरै वर्ष भयो नि भेना, कति वर्ष भयो पहिल्यै हो त होइन र? यता हेर्नु त ल मेरो युट्युब च्यानलमा। अनि कति टाइम लाग्यो त बजेटले उसको भएर हो?
बजेटै अब है, अब यो फिनिसिङै भएन। अब धारो चाहिँ राम्रो बनाइरहेछ। कालिका, गौसर कालिका दरबार। ल भेना त हेलमेट सेलमेट छैन, ट्राफिक बोलाइदिन्छु मैले अब।
बोलाइदेऊ, बोलाइदेऊ।
सालीलाई घुमाउने रे हेलमेट बिना, हिरो बनेर भेना हेर्नु सालीको घुमाउनु भयो।
त्यसपछि चाहिँ हामी फेरि समाज घरतिरै फर्क्यौँ र बेलुका डान्स गऱ्यौँ, रमाइलो गऱ्यौँ। अनि हामी चारजना चाहिँ एउटा टिकटक बनाऊँ न त भनेर एउटा टिकटक पनि बनायौँ। यसरी रमाइलो भयो यो छेउर, यो घुम्ने गौसर आउँदाखेरि पनि एकदम मेमोरी भयो। जतिजनाले पनि मेरो यो भिडियो हेर्नुभयो, उहाँलाई सबैजनालाई thank you so much भन्न चाहन्छु। लाइक, कमेन्ट अनि सेयर गर्नुहोला। युट्युबमा हो भने सब्सक्राइब गर्नुहोला। Thank you so much.